यो आज धरान वडा नम्बर 8 को दुर्गापथ टोल विकास संस्थाको बृहत सरसफाइ कार्यक्रम। अरे
अब यो गाडीको व्यवस्था पनि भएदेखि चाहिँ साह्रै राम्रो हुन्थ्यो हजुर।
बनाउने कुरो समाप्ति भयो। त्यहाँदेखि पछि त खै न गाडीवाला छ, न गौतमजी छ।
ल त्यो सुन्नुहोस्, भरे 10 बजीतिर त्यो गाडीवालाको नम्बर, गाडीको मान्छे र गाडीको नम्बर लिएर नगरपालिका आउनु।
गौतमजीलाई बोलाउनु
होइन परेन, तपाईँले ल्याउनुहोस् कि मलाई लागि होइन। हो
यो आज धरान 8 दुर्गापथ टोल विकास संस्थाको बृहत सरसफाइ कार्यक्रम हो र यो सरसफाइ कार्यक्रममा उपमहानगरपालिका धरान उपमहानगरपालिकाको उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूको प्रमुख आतिथ्यमा भइरहेको छ र उहाँले यसरी सरसफाइ अभियानमा उहाँ आफै पनि फिल्डमा हुनुहुन्छ।
यो तपाईँहरूलाई सम्झने बेला भयो।
यस्तो फोहोरहरू ड्रेनमा थुप्रिएको छ र यो फोहोरहरू उहाँले सफा गर्दै हुनुहुन्छ।
भाइ छ नि, यहाँको मान्छे को छन्? यहाँको मान्छे नै आएको छैन।
फेरि यसरी सबैजना टोलवासीहरू आज सफाई अभियानमा आफ्नो टोलको सरसफाइको निम्ति निस्किनु भएको छ। यो अटल पम्पदेखि तल ढुङ्गा मिसिन भन्छ पुरानो, त्यहाँसम्म पर्छ यो दुर्गापथ। झन्डै झन्डै 1.5 किलोमिटर लम्बाइको छ र यो
यो चाहिँ यसरी नफाल्नु क्या। अनि हेर्नु त के के भयो तपाईँ निकालेर त्यो यो राम्रो हुँदैन क्या। अनि यो तपाईँले यो छ नि, यहाँ चाहिँ छेक्नु भएको छ नि, यो छेक्नु भएको खाल्डो बनाउनुहोस्। अनि त्यहाँ तर्ने खालको तपाईँ स्ल्याब आफ्नो के खालको हुन्छ नि यता तर्ने गाडी तर्ने बनाउनु क्या। यो हेर्नु त, यो सब त्यहाँ माथि पानी आयो भने सबै बगेर त छिर्छ, हेर्नुहोस् हो किन भन्नु त? यो ब्लक तपाईँले त्यसो गर्नु होइन नि त, हो त, हो किन भन्नु त? ड्रेन ब्लक नगर्नु, काम गर्न पाइन्छ होइन, तर त्यसो नगर्नु है।
यहाँनिर भएको यो ड्रेन चाहिँ ब्लक गरेर यता ग्यारेजमा छिर्ने बाटो बनाएको रहेछ र उपमेयरज्यूले सम्झाउँदै हुनुहुन्छ।
हेलो भाइ, हामी आएर हेर्छौँ है 2-4 दिन पछाडि है। ल
कस्तो भइरहेछ?
यो दुर्गाचोक टिएलओले नियमित रूपमा सरसफाइ गर्ने कार्यक्रम हो। आज यसको अझै आकर्षणको लागि धरान उपमहानगरपालिकाको उपमेयरज्यूलाई पनि बोलाउनु भएको थियो। त्यसले पनि अझै आकर्षण भएको छ। उपमेयर चाहिँ आफै लागिराख्नु भएको छ, भिडिराख्नु भएको छ। अब यसले चाहिँ टोललाई सफा राख्नको लागि, नगरलाई सफा राख्नको लागि, सभ्य बनाउनको लागि र मन भावना एकै ठाउँ राखेर सबै मान्छेले एउटै मन एउटै भावना बनाएर समाजमा मिलेर बस्नको लागि यो कार्यक्रम चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
पछि निकाल्दै गर्नु, तपाईँ चढ्नु, तपाईँ जानु।
2 वर्षदेखि आएको। पहिला पहिला आउँथ्यो दसैँ अगाडि यतिखेर फोन गर्थ्यो, आइहाल्थ्यो।
र आज यो सरसफाइ अभियानमा सेवक अभियान धरानको पनि सहभागिता रहेको छ।
हजुर हजुर,
दाजु, यो तपाईँहरू आफै आउनुभयो अथवा के संस्थागत सहकार्य?
होइन हामीलाई यहाँ जानकारी भयो आइदिनु भन्ने खालको भएकोले हामीले आज यो पदयात्रा 224औँ हप्ताको पदयात्रा चाहिँ हामीले यहीँ केन्द्रित गऱ्यौँ।
हजुर
किनभने हाम्रा पदयात्रीहरू पनि यहाँ धेरैजना यहीँ हुनुभएकोले गर्दाखेरि हामीलाई अब उहाँहरूले निमन्त्रणा गर्नुभएकोले हामी यहाँ आयौँ।
हजुर
यो अहिले अब बृहत सरसफाइ कार्यक्रम भइरहेको छ। यो हाम्रो सेवक अभियानले चलाइरहेको वाकिङ विथ क्लिनिङ अब लगभग अब 100 हप्ता भाद्र 20 गते चाहिँ हामी 100औँ हप्ता मनाउँदैछौँ।
हजुर हजुर।
यो एउटा विशाल सहभागिता जनसहभागिता जनाएर त्यसमा पनि आइदिनु म सम्पूर्ण धरानवासीलाई एउटा आह्वान गरिरहेको छु।
त्यो चाहिँ कहाँबाट कहाँ हुन्छ दाइ?
त्यसको लोकेसन चाहिँ तपाईँको दुईवटा कुरा आइरहेको छ। तपाईँको यो पानमारा जाने सेउतीको पुलदेखि महादेव चोकसम्मको एकदमै खोला फोहोर छ भन्ने कुरा आइरहेछ। त्यस कारण त्यहाँ नै आइदिनु भन्ने खालको कुरा चाहिँ अब फेरि हामी नगरपालिकामा बसेर एकपल्ट सरसल्लाह गरेर अनि स्थान निर्धारण गर्नेछौँ। धन्यवाद।
दुर्गापथ टोल विकास संस्थाको अध्यक्ष सुभाष
नाला चाहिँ साफ गर्नु पर्यो, मेन कुरा नाला साफ गर्नु पर्यो, अनि गाडी
श्रेष्ठ।
श्रेष्ठजी, सुभाष, यो कार्यक्रम गर्ने आए सोच चाहिँ कसरी आयो तपाईँको?
खोल्नु पर्यो।
विगत पहिलेदेखि नै हामी चाहिँ सरसफाइ गरेर चाहिँ हाम्रो दुर्गापथलाई धरानकै उत्कृष्ट र सफा क्लिन एउटा टोल विकास संस्था बनाउने हाम्रो उद्देश्य थियो। र म आजभन्दा ठ्याक्कै 15-20 दिन अगाडि चाहिँ टोल विकासको अध्यक्ष भएपछि पहिलो मेरो योजना नै दुर्गापथलाई सरसफाइ गरेर चाहिँ हराभरा बनाउने र यहाँ वृक्षारोपण गरेर गमलामा वृक्षारोपण गरेर 8 नम्बरकै उत्कृष्ट र धरानकै उत्कृष्ट बनाउने योजना भएको हुनाले हामीले आज जनताको सहभागितामा र यहाँ उपमेयरको सहभागितासहित हामीले बृहत सरसफाइ अभियान थालेका छौँ। हामी यो अभियान चालु राख्छौँ। यो अभियानलाई चाहिँ हामी यत्तिकै स्टप गर्दैनौँ र हामीले जनतालाई सचेत गराउनका लागि सरसफाइ चाहिँ गर्नुपर्ने रहेछ र सरसफाइबाट चाहिँ हुने विभिन्न रोगहरूबाट चाहिँ बच्ने रहेछ भन्ने कुराहरू हामी जनचेतनामूलक एउटा आज बृहत सरसफाइ अभियान थालेका छौँ।
अब के यो निरन्तर प्रत्येक हप्ता चल्छ अथवा के हो?
होइन, हामी मासिक गर्छौँ।
हजुर,
यो मासिक गर्ने, बृहत चाहिँ मासिक गर्ने र हप्तामा चाहिँ आफ्नो टोलमा हामी आफ्नो टोल विभाजन गर्छौँ र आफ्नो टोलमा लाङ्गाली के अरे हाम्रो दुर्गापथ टोल विकास चाहिँ ठुलो भएको हुनाले चाहिँ हामी सानो सानो चाहिँ टोलहरूलाई डिभाइड गरेर क्षेत्र डिभाइड गरेर हामी त्यहाँ संयोजक तोक्छौँ र संयोजक अनुसार चाहिँ हामी सरसफाइ कार्यक्रम गर्छौँ।
यहाँ कोही हुनुहुन्छ यहाँको?
यहाँ हुनुहुँदैन।
त्यसो यो दुईवटा सुन्नु नि, तपाईँ दुईवटा कुरा है। एउटा यो टालिएको छ भने उहाँले खोलिदिनु पऱ्यो होइन? हजुर, टालिएको छ भने खोलिदिनु पऱ्यो। तपाईँले भन्नु न, अध्यक्षको कहाँ हुनुहुन्छ? ए हाम्रो तपाईँहरूले भनिदिनु, तपाईँहरूले बोलाएर भनिदिनु क्या। अब कस्तो हुन्छ भने यो चाहिँ यो टालेपछि त त्यो त सबै ब्लक हो नि त्यहाँदेखि माथिको पानी। भक्तिजी, टालिदिनु भएन क्या यो?
यो जग्गा चाहिँ कसको हो? यो जग्गा त अटलको होइन त?
अटलको।
8 बजे आउँछ अरे गाडी। अटलको, अटल पेट्रोल पम्पको हो यो जग्गा।
टालिदिन लाउनु पऱ्यो त्यो।
ए कुन मेयर साहबले कुन भन्नुभयो?
त्यो त माथिबाट
यहाँ टालिदियो भने टालेको रहेछ यो। यो गाडी छिराउनलाई नि यहाँ टालेको रहेछ, यसलाई खोल्नु लाउनुपर्छ। यो
यहाँ माथिबाट टालिदिएछ।
टालेको छ यो गाडी छिराउनलाई नि।
पास हुन पाएन त्यो त माथिबाट भयो नि।
अनि अगाडि मान्छे गर्दैन, पछि मान्छे पछि पनि हिँड्दै गर्ने।
होइन, गर्दैछौँ नि हामी पनि।
टोलीमा हिँड्छ भाइ, अलिकति यहाँ त्यहाँनिर अलिकति छोडिदिनु ल।
उपमेयरज्यू, यो अभियानमा बिहानै आइपुग्नुभयो, यो अभियानबारे के भन्नु?
हजुर हजुर, यो टोल विकास संस्थानले आयोजना गरिएको यो चाहिँ यहाँको स्थानीय 8 नम्बर वडावासीहरूको चाहिँ अभियान हो। यो सडकमा अलिकति बढी मैलो सैलो जम्मा भएको रहेछ। अब यसले गर्दाखेरि साथीहरूलाई, यहाँका आम जनवासीहरूलाई, जनताहरूलाई चाहिँ अलिकति समस्या परेकोले गर्दाखेरि गाउँ टोल मिलेर यो अभियान सञ्चालन गरेको। सायद आजदेखि चाहिँ अब निरन्तर यो अभियान उहाँहरूले सञ्चालन गर्नुहुन्छ। यो अभियानमा म यसो चाहिँ साथीहरूलाई सहयोग गर्न, साथ दिन यसो म आएको।
अब यस्ता अभियानहरू त हरेक टोल टोलमा सुरु भयो भने त
सबै टोलले गरे राम्रो। सबै टोलहरूले चाहिँ नि आफ्नो घर अगाडि आफ्नो बाटोहरूको चाहिँ सरसफाइ अभियान र चाहिँ यस्तो खालको जागरण अभियान चलाउने हो भने धरान आफै सफा हुन्छ। हेर्नु,
यसलाई नगरपालिकाले, उपमहानगरपालिकाले नीतिगत रूपमै केही निर्णय गरेर यस्तो चाहिँ अभियान सुरु गरे कस्तो हुन्छ?
यो राम्रो कुरा हो। अब मतलब संस्थागत नीतिगत निर्णय गरेर संस्थागत ढङ्गले चाहिँ यसलाई कार्यान्वयन गर्ने हो भने यसले राम्रो नतिजा निकाल्न सक्छ। धरान आफै जाग्ने हो यो, किनभने जनसहभागिताबाट बनेका सडकहरू, जनसहभागिताबाट बनेका पूर्वाधारहरू छन्, जनता सहभागी आफै हुन चाहन्छन् के होइन। त्यो खालको सहर भएकोले गर्दाखेरि यस्तो अभियानले त झन् जनतालाई अझ चाहिँ उत्साहित बनाएर चाहिँ आफ्नो टोल बनाऊँ, आफ्नो गाउँ बनाऊँ, आफ्नो चाहिँ बाटाहरू सफा गराउँ भन्ने अभियानमा सरिक हुन्छन् जस्तो मलाई लाग्छ। तर तपाईँले भने जस्तो नीतिगत निर्णय गरेर जाँदा राम्रो हुन्छ। हस्, धन्यवाद।
त्यही त। नमस्कार।
आज अभियान कस्तो लागिरहेको
हजुर, एकदम ठिक छ नि हजुर, साह्रो राम्रो। गर्नुपर्छ हजुर यस्तो त। यो गऱ्यो भने सबैलाई राम्रो हुन्छ नि, नालाहरू यो रोडहरू सफा सुग्घर बहुत राम्रो हो नि हजुर।
सबैजना?
हजुर, सबैजना जुटेर गर्नुपर्छ नि हजुर। हामीले गऱ्यौँ भने हाम्रै लागि हो, हामीलाई सुग्घर सफा हुन्छ हजुर।
आन्टी।
खुसी लाग्यो, काम गर्न पाएँ खुसी लाग्यो। तपाईँहरूको अभियान राम्रो छ। ल है, अब टोल जाग्नु होला, तपाईँहरू लाग्नु होला, हामी आउँछौँ, साथ दिन्छौँ हजुर। होइन, अलिक तलसम्म गएँ कि 17मा वृक्षारोपण छ अहिले, एउटा खाली जग्गा अस्ति अतिक्रमण गरेको छ।
मास्क लाउनु न, मास्क खुल्लै छ नि त अनि।
सेवक अभियान पनि पो त आएको छ, म त सेवक अभियान कसले गरेछ? सेवक अभियान किन आएको छ त?
सूचना राम्रो प्रभाव भयो होला नि त।
चन्द्रकला आन्टीले त भन्दै त सेवक अभियान नै आउनुभएको नि त।
सेवक अभियानमा अभियान गर्दा यहाँ एकजना पनि रहेछ क्या त्यो जगतको उमर कता आएको?
कहाँ भुइँ टेक्नु हौ? आमामा, थोरै त यहाँ।
कुदेल चाहिँ त्यही होला होइन?
मुख बटार्यो है, भएन है। आफ्नो घर आएको।
मलाई लाग्छ।
उयो भएर किन हेरेको?
सिक्किम।
यो पानीको सिस्टम यो चाहिँ मलाई एकदम अर्काको त्यही भएर सबैलाई मैले यहाँ।